दर्शकवृन्द, हार्दिक स्वागत छ काठमाडौँ क्षेत्र नम्बर 2 वडा नम्बर 9 को यो गैरी गाउँको सुकुम्बासी टोलमा। टोल भनौँ भने पनि अब के भन्नु, पृष्ठभूमिमा तपाईँ देख्न सक्नुहुन्छ एकदमै खरानी भइसकेको अवस्था छ। जतातता चाहिँ लडिसकेको, डोजर हानिसकेको अवस्था छ। नजिकै पीडित व्यक्तिहरू तपाईँहरू हेर्न सक्नुहुन्छ, एकदमै उभिराख्नु भएको छ। आज के को लागि भेला हुनुभयो भन्ने तरिकाले उहाँहरूसँग केही कुरा गर्न लागिराखेको छु। यता हाम्रो पीडित सर हुनुहुन्छ। नमस्कार सर।
नमस्कार, धन्यवाद तपाईँहरूलाई।
हजुर, आरामै हुनुहुन्छ?
हजुर, आरामै छौँ।
आरामै हुनुहुन्छ? यो डोजर हाल्दा नि आरामै हुनुहुन्छ?
होइन, अब हामी गरिबलाई सधैँभरि अब जसले जे गरे पनि हामी खुसी नै हुने मान्छे हौँ।
हजुर।
होइन, अब पीडा पोखेर पनि कसलाई पोख्नु जाने? सरकारलाई पीडा पोख्दाखेरि त अब सरकारले घरबासै अब उठाउँछ भने त कसलाई पीडा पोख्ने?
हजुर।
हामी आफै खुसी हौँ।
आज के को लागि तपाईँ यहाँ आउनुभयो त?
विशेष त तपाईँलाई म के भन्न चाहन्छु भने आज जनसमुदायहरूलाई देशमा विभिन्न समुदायहरूले पत्रकार गर्दै गर्दाखेरि विभिन्न सरकारहरूले आज सुकुम्बासीको नाममा हुकुमबासी बोलिरहेछ, बसेको छ भन्ने कुराहरू व्यापक रूपमा चाहिँ हुकुमबासीको एउटा टाटो भिराएर चाहिँ हामीलाई चाहिँ यहाँ बसिरहेछ।
हजुर। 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 हो। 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 हजुर। हजुर।
कुनै पनि संविधानमा हुकुमबासी भन्ने कुनै पनि संविधानमा लेखेको छैन।
हजुर।
यो सिधै गरिब जनतामाथि मानहानि गरेको छ र गरिब जनतामाथि जनताको चाहिँ चरित्र हत्या गरेको छ।
हजुर। हजुर।
विशेष पत्रकारज्यू, म भन्न चाहन्छु,
हुकुमबासी भनेको घर जग्गाको पूर्जा भएको व्यक्तिलाई चाहिँ हुकुमबासी भन्ने चाहिँ गरिएको भन्ने कुरा आइरहेको छ नि, यो भन्न नपाउने विधानमा छ त नि।
अनि विधानमा केपी खनाल रासपाकै सांसद होइन, केपी खनालको चाहिँ जग्गा 3 तला घरमा बस्ने त्यही जग्गामा यस्तै जग्गामा बनेको चाहिँ त्यो चाहिँ प्रति जग्गा हुने।
हजुर। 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 हजुर।
अनि त्यही गरिबहरू चाहिँ यहाँ यो खोलाको छेउमा बस्दा चाहिँ त्यो अधिकरण भन्ने ठाउँ छ र संविधानमा लेखेको छ?
भनेपछि केपी खनालको जग्गा, केपी खनालको जुन घरप्रति चाहिँ तपाईँले आपत्ति लाग्यो तपाईँलाई?
आपत्ति होइन, न्याय भनेको सामान्य न्याय भनेको चाहिँ एउटा चाहिँ सम्पूर्ण जनतालाई चाहिँ एउटा चाहिँ भनौँ न जनताले अब महसुस गर्नुपर्छ नि त।
हजुर। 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 हजुर।
एउटा ठुलो नेतालाई चाहिँ त्यो ट्याग नलाग्ने, गरिबलाई चाहिँ त्यो अधिकरण भनेर ट्याग लाग्ने, अनि हुकुमबासी भनेर ट्याग लाग्ने, यो गलत हो कि होइन?
ह भनेपछि हजुर, केपी खनाल पनि सुकुम्बासी नै हो।
भोट माग्ने बेला चाहिँ सबैभन्दा रासपाको सांसद भनेको केपी खनाल चाहिँ, केपी खनाल भनेको सुकुम्बासीको सांसद हो र नेता हो भनेर चाहिँ भोट मागेको पनि भिडियोहरू आएको देखेको छु नि।
हजुर। हजुर। ह ह हजुर।
अनि उसको चाहिँ घर चाहिँ राम्रो होइन, प्रति जग्गामा बनेको भनेर चाहिँ खबर देखिन्छ।
ह हजुर। हजुर।
र त्यो मात्रै नभएर रासपाको अहिलेसम्म 7 जनाको सांसदको चाहिँ ऐलानी जग्गामा भनेर भनेको छ।
हजुर।
आज गरिबहरू, निमुखाहरू, सुकुम्बासीहरू, भूमिहीनहरू र अवस्थित बसोबास बसेको चाहिँ त्यसलाई चाहिँ के अरे हुकुमबासीको ट्याग दिने, यो मानहानि होइन, यो चरित्र हत्या होइन।
ह हजुर। हजुर। हजुर।
गरिबलाई चाहिँ चरित्र हत्या गर्ने को भन्दा अहिलेको सरकारले चरित्र हत्या गरेको छ।
हजुर। हजुर।
त्यो मात्रै नभएर के हो, अर्को मानवलाई जुन किसिमले चाहिँ आफ्नो घर होइन भत्किएको देख्न नसकेर बल्खु नदीमा चाहिँ डुबेर मरेको कुरा त छ नि, भनेको त्यो चाहिँ आत्महत्या गर्ने प्रयास त सरकारले लगाएको हो नि, त्यो आफै गरेको होइन नि।
हजुर। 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 ह ह ह एकदमै।
भनेको चाहिँ त्यसरी गरिबमाथि चाहिँ जहिले पनि मैले पहिला पनि देखेको थियो, गरिब हो भने दलित नाम दिन्थ्यो अरे क्या।
हजुर। ह हजुर।
अब बिहेहरू भइसक्यो राम्रो।
एक्लै हुनुहुन्छ? छोराछोरी श्रीमान कोही परिवारमा हुनुहुन्न र?
कोही हुनुहुन्न, छोरो इन्डियामा छ, छोरीहरू घर घर जानुभयो बिहे गरेर।
हजुर।
अब म एक्लै छु, श्रीमान उहाँ ठिमीतिर बस्नुहुन्छ, लगेको परिवारसँगै।
अँ, कन्ट्याक्ट छ कि छैन? श्रीमान कहाँ बस्नुहुन्छ? श्रीमान कहाँ बस्नुहुन्छ?
यहाँ ठिमीतिर हुनुहुन्छ अरे भनेको छ, मैले देखाएको पनि छैन, भेटेको पनि छैन।
कन्ट्याक्ट छैन?
यहाँ हुनुहुन्न।
मेलमिलाप छैन क्या हो?
अह, धेरै वर्ष भयो, बच्चाहरू सानो सानै हुँदैदेखि 65 सालदेखिकै भेटघाटै छैन।
कति वर्ष भयो मेलमिलाप नभएको? अनि घर जग्गा पनि छैन तपाईँको?
हजुर।
यहीँ बस्नुहुन्थ्यो तपाईँ?
हजुर, यहीँनिर थियो छाप्रो, यहीँ उयो पिङ्क कलरको त्यो घरकैनिर थियो।
यहीँ थियो। अनि यो के अरे छाप्रो भत्काइसकेपछि अहिले कहाँ बस्दै हुनुहुन्छ?
अहिले म उतै होटेलमा लगेर राख्नु भएको छ।
होटलमै? किन, कस्तो छ त्यो ठाउँमा?
हजुर, माछा पोखरी।
होटलमा कस्तो छ?
राम्रै छ, हामीलाई त व्यवस्थित राम्रै छ, खानापिना बस्न राम्रै छ।
अँ अँ अँ
अब यतै साउसाउनीहरू यतै हुनुहुन्छ।
तर आफूले पकाए जस्तो त हुन्न होला नि त होटलमा। जस्तै आफूलाई खाउँ खाउँ लाग्ने, मलाई यो दिए भने त हुन्थ्यो, यो खानु पाए त हुन्थ्यो भन्ने हुन्छ नि त नि।
अब के गर्नु, जस्तै भए पनि मिठै मानेर खानु पर्यो।
के छ?
अँ अँ हो
उयो आमालाई बरु बोल्न दिँदा राम्रो हुन्छ।
मिठै मानेर राख्नु पऱ्यो,
आमा ए यहाँ अलिक त्यति आएन।
अँ
राम्रैसँग उ गर्नु पऱ्यो।
तपाईँलाई
खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ त्यो होटलमा बस्नलाई? तपाईँले अरू ठाउँमा चाहिँ छुट्टै तरिकाले राखिदिए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
तपाईँ बोल्नु न, तपाईँ बोल्नु।
लाग्थ्यो नि, अब के गर्नु त खै सर, अब
नमस्कार दाजु,
नमस्कार
थाहा त के
तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई नै धेरै धेरै धन्यवाद।
यो बस्ती आज तपाईँहरूले जोगाउनु भयो।
हजुर,
आज यो बस्तीलाई बाले नेतृत्वको सरकारलाई चाहिँ सुम्पिनु भएको छ।
सुम्पिदिउँ
किनभने यदि तपाईँहरू यो नभइदिएको भए अहिले भूमाफियाले कब्जा गरिसक्थ्यो।
गरिसक्यो।
तपाईँहरूले त्यसकारण मैले तपाईँलाई धन्यवाद दिएँ।
तपाईँको हामी यहाँ बस्दाखेरि पटक पटक खोला छिर्थ्यो। 2064 सालदेखि बस्यो हामी।
हजुर।
अँ
पहिला स्वतन्त्र क्याम्पमा बस्थ्यो यो बस्ती।
अँ
त्यहाँ चाहिँ स्वतन्त्र आउने भइसके पछाडि अनि हामी यहाँ आएको, सर्वसम्मतले आएर बसेको।
हजुर हजुर
अँ
यहाँको चाहिँ नि स्थानीय नै हामीले सर्वसम्मत गरेर आएर बस्यौँ।
अँ
हजुर
तपाईँको यहाँ बाढी पटक पटक छिर्थ्यो।
अँ
हजुर।
हो माने मैले विकास हुनुपर्छ।
त्यही खाना पालिन्थ्यो।
अँ
अब यो जग्गा चाहिँ राज्यको भयो, हामी जनता चाहिँ कसको?
अँ
कसको?
बालेन शाह अब देशकै प्रधानमन्त्री भइसके पछाडि यी जनताहरू हाम्रो त अभिभावक हो।
अँ अँ
उहाँले अब चाहिँ विकास गर्नुपर्छ भनेपछि हामीले छोडिदिउँ, सर्वसम्मतले छोडिदिउँ।
अँ अँ
तर उहाँहरूले त तपाईँहरूलाई त राम्रो खालको अभिभावक नेतृत्व गर्नुभएको छ।
उहाँहरूले
किनभने तपाईँहरूले त यो अब यो गर्मी यो छ नि, अब यो हाम्रो समर सिजन भन्छ, गर्मी सिजनमा पानी पर्ने हुँदा बाढी आउने सम्भावना हुन्छ।
राम्रो खालको
त्यहाँबाट चाहिँ तपाईँहरूलाई चाहिँ अग्रिम उद्धार गरिसक्यो भन्ने हल्ला छ बजारमा।
बजारमा हल्ला मात्रै भएर भएन।
तपाईँहरूलाई त उद्धार गरेको छ।
हामीलाई कहिले पनि 64 सालदेखिको अहिलेसम्म बाढीले लगाए भए अहिलेसम्म हामी यहाँ जीवित छौँ होइन।
अँ
तपाईँको उहाँले अब विकास गर्नुपर्छ भनेपछि विकास हुनुपर्छ, विकास सँगसँगै निकास हुनुपर्छ।
अँ अँ
सामाजिक सञ्जालमा तपाईँहरू ब्याक हुनुभयो। बालेन्द्र शाहले आफ्नो फेसबुक स्ट्याटसमा जुन बाढीको फोटोहरू हाल्ने बित्तिकै तपाईँहरू चाहिँ एकपल्ट ए हामी त यस्तो पो हुने रहेछ पछि भन्ने हिसाबले डराएर चाहिँ तपाईँहरू पछि हट्नुभयो र ठाउँ सार्न चाहिँ अनुमति दिनुभयो भन्ने हल्ला छ बजारमा।
त्यो होइन, तपाईँ भए पनि एउटा चाहिँ देशको यो सुकुम्बासीलाई सेनादेखिको लिएर तिन तिहाईको प्रहरीदेखि लिएर घुँडामुनि गोली हाल्छु भनिसके पछाडि तपाईँ यो अधिग्रहण गर्ने भन्ने हो हामीलाई
कुरा त त्यो छ नि त। अँ अँ
ए भनेपछि तपाईँहरूले
होइन? होइन, हामीलाई त्यो डरमा चाहिँ नि सर भनेपछि तपाईँ लालपूर्जा भए मान्छे पनि सर्नुहुन्छ नि, सर्नुहुन्न?
डरमा
सर्नुहुन्छ कि सर्नुहुन्न?
एपिएफ, सशस्त्र प्रहरी, नेपाल प्रहरी, महानगर प्रहरी र आर्मीको त्यो खालको एउटा झुन्ड, एउटा भिड देखेर तपाईँहरू डराउनु भयो अनि पछि सर्नुभयो, यसकारण।
बालबच्चाको लागि दुःख गर्ने हो नि, होइन? बालबच्चाको लागि दुःख गर्नुपर्छ होइन?
हजुर हजुर।
तपाईँहरू पनि हाम्रो चाहिँ अब यो देशकै प्रधानमन्त्री चाहिँ अभिभावक भनौँ न बालेन शाहजी,
अँ अँ
तर यसपल्ट कस्तो होइन, कस्तो खालको शक्ति हो कि?
उहाँले पनि आफ्नो बालबच्चा र अर्का बालबच्चा हेर्नुहोस् त त्यहाँ बच्चाहरू रोएको।
अँ
अहिले पनि मेरो छोरो कहाँ पढ्ने हेर्नुहोस्। म यथार्थ कुरा गर्नुपर्दा हामी 2064 सालदेखि बसे पनि हाम्रो रोजगारी भने केही पनि छैन।
अँ
म यथार्थ कुरा गर्नुपर्दा म जोहीको छोरो हो, चैत कार्तिकमा डुल्छु, त्यही बालबच्चा पाल्छु, त्यही ल्याएर चामल त्यही ल्याएर खुवाउने हो, दाल तरकारी त्यही ल्याएर खुवाउने हो, कोठा भाडा तिर्नु पर्दैन थियो, बालबच्चा यहाँ हुर्कायो।
अँ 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 अँ
होइन तपाईँहरू
मेरो जग्गा जमिन छ भनेदेखि मैले यो किन भरेँ त? यो छ भने ले भइगयो नि त, यो किन भरेँ त मैले गएर
अँ
हुन्छ देखाउनुहोस्।
होइन?
हजुर,
यो किन भरेँ? अब कसैको घरमा म त अब यसो फोकफाक गर्ने यताउता गर्ने गरेर यहाँ हेर्नु,
तपाईँले यो भर्नुभएको छ है,
अँ
यो
यो हाम्रो सरले भर्नुभएको, यो चाहिँ रङ्गशालामा
रङ्गशाला गएर
अँ
भर्नुभएको छ।
मैले नागरिकता फोटोकपी पनि दिएको छु, 421 नम्बर होइन।
421 नम्बर। अँ
सरकारले शिक्षा, रोजगारी, स्वास्थ्य जहाँ भएको ठाउँमा व्यवस्था गर्दा हामी जहाँ जान पनि तयार छौँ
अँ
तर तपाईँले त दर्ता पनि गरिसक्नु भएछ, कस्तो आनन्द छ, लजमा राखेको छ, भाडा पनि मस्काउनु नपर्ने, कस्तो आनन्द रहेछ है।
होइन नि? म छैन म लज होइन, म लजमा नि गएको छैन, लजमा नि लगाएको छैन। मेरो 6-6 जना परिवार, सानो बालबच्चा त्यो तर्सिने भए भएर मैले कसैको घर आश्रयमा आएर बसेको छु।
अँ अँ
हजुर।
हामी त अब यसो सबैको सेवा गर्ने भएको कारणले 10-15 दिन बस्नुहोस् भनेर दिए कसैले आश्रय, लजमा बसेको छैन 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 छैन, होइन होइन।
लजमा बस्न असहज भएको कारणले गर्दा।
त्यो बालबच्चाहरू त्यो सानो सानो छन् नि त, त्यो सानो सानो बालबच्चाहरू तपाईँको त्यहाँ बसिसकेपछि त बिरामी भइहाल्यो भने मेरो नातिनी डबल निमोनिया भएर चाहिँ यहाँ केएमसीमा चाहिँ चुनावभन्दा अगाडि राखेर निकाले है।
हो ए हो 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 ए
अब तपाईँको त्यस्तो बच्चाहरू त त्यहाँ लगेर राखेर त यो चिसोमा त राख्नुहुन्न भने डक्टरले।
अँ हो
त्यस कारणले हामी कसैको घर आश्रयमा आएर बसेका छौँ। 15 दिनमा त सरकारले गर्ने होला भनेर हामी आशावादी छौँ।
अँ अँ
हजुर, गर्छ नै होला, गर्छ होइन, भरेको पनि छौँ।
हजुर।
हजुर
तर तपाईँको विकास हुनुपर्छ, विकास सँगसँगै निकास पनि हुनु पऱ्यो क्या।
अँ 15 दिन
निकास चाहिँ नगर्ने, ठुल्ठुलो मिडियाबाजी मात्रै गरेर हुँदैन।
निकास गर्यो त तपाईँहरूले, बाढीले लान्छ भनेर तपाईँले निकालिसक्यो।
त हुनै लाग्यो त अब।
होइन, बाढीले लान्छ भने त्यति माया लाग्यो, ठिक छ त।
तपाईँहरू चुपचाप योभन्दा अगाडि तपाईँहरू प्रतिकारमा उठ्नुभएको थियो, तर यसपल्ट चुपचाप घन्टी छाप भने जस्तै गरी चुपचाप तपाईँले ठाउँ छोडिदिनु भयो।
होइन, हामीले घन्टीलाई भोट पनि हाल्यौँ, छोडिदिउँ पनि, विकास गर्नुपर्छ, युवा नेता हो, केही गर्नुहुन्छ भनेर हामीले छोडिदिएकै हो ल।
हजुर।
उसलाई यो सुकुम्बासी भनेर चाहिँ जुन किसिमको हुकुमबासी भनेर त्याग दिएको छ नि, हो उनीहरूले त्यही कुरा हो जान्ने भनेको भनेर उनीहरूसँग कुनै पनि बाटो नभएपछि त्यो गरिबलाई हेर्ने दृष्टि नै उनीहरूको मनमा अर्को भनौँ न नराम्रो सिद्धान्त रहेछ भनेको बुझ्यो।
हजुर
अब यो घरवालालाई के भन्ने त?
हजुर
यो चाहिँ यो हुकुमबासी कि यो सुकुम्बासी हो त्यो घर?
यो त हुकुमबासी नै भन्नु पर्ला नि, होइन?
अनि यो चाहिँ नि
घर धनी पूर्जा भएको मान्छेले हुकुमबासी भनिन्छ भनेपछि त के अरे हुकुमबासी भन्नु पर्ला नि, होइन?
हुकुमबासी भनेपछि हाम्रो सुकुम्बासीको चाहिँ बारेमा चाहिँ हामी हुकुमबासी कसरी हो भने त?
हजुर।
राष्ट्रिय भूमि आयोगले भन्नु न,
सुकुम्बासी बस्तीमा चाहिँ लाल पूर्जा भएर पनि अरू ठाउँमा जो घर जग्गा भएर पनि ओगटेर बसेको मान्छेले हुकुमबासी भनिन्छ भन्ने खालको कुरा आयो के।
होइन, हुकुमबासीको भनेको चाहिँ राष्ट्रिय भूमि आयोगले के भन्छ भने तिनीहरू भूमिहीन सुकुम्बासी र अवस्थित बसोबास र दलित सुकुम्बासी भन्छ, संविधानले दिएको हो नि त।
भूमि आयोगले।
भूमि आयोगले।
अनि संविधानले दिएको कुरालाई अनि चाहिँ अनि हुकुमबासी र होइन अब के अरे हुकुमबासी र अनि जग्गा अधिकारी गरेर बसेको भन्ने आरोप लाउने यी माफियाहरूले चाहिँ यो गलत होइन र?
हजुर
अनि सधैँभरि हामीलाई चाहिँ नराम्रो दृष्टिले हेर्ने, नराम्रो सोचले हेर्ने भएको कारणले यसलाई चाहिँ आम दर्शकले र मानव अधिकारले विशेष गरेर यो ध्यान दिनु पर्यो।
हजुर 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 हजुर
गरिबहरूलाई चरित्र हत्या गरेको छ र गरिबहरूलाई निमुखाहरूलाई एउटा आत्महत्या गरेको बाध्य बनाएको छ।
हजुर
नेपाल सरकारलेदेखि अन्तर्राष्ट्रियले यो कुराहरू सुन्न सकेको होस् र छिटोभन्दा छिटो गैरी गाउँमा बसेको सुकुम्बासीमा अवस्थित बसोबासमा बसेका पुरा जनताहरूको चाहिँ अब 15 दिनको सूचना दिएको त्यो व्यवस्थापनको हुनको निम्ति, यो व्यवस्था गर्नको निम्ति सरकारले छिटोभन्दा छिटो गर्नुहोस्, होइन भने जनताहरू पाल टाँगेर यहीँ बस्नलाई तयार भएको छ भनी जानकारी गर्न चाहन्छु।
हजुर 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 हजुर। विशेष त अहिले यो काठमाडौँमा धेरै ठाउँमा सुकुम्बासी बस्तीहरू चाहिँ भग्नाशेष अवस्था भइसकेको छ, होइन?
मैले अघि नै भने होइन, तपाईँलाई मैले भने सुकुम्बासी मात्रै नभन्नुहोस् क्या पत्रकारज्यू, अवस्थित बसोबास भन्नुहोस् क्या।
अहिले हजुर
संविधानले दिएको कुरा, राष्ट्रिय भूमि आयोगले दिएको अवस्थित बसोबासहरू कुरालाई चाहिँ त्यहाँ गरिबले निमुखाहरूले पनि न्याय पाउँछन्।
हजुर
आज सुकुम्बासीको नाममा तीन पुस्ती भनेको छ, तीन पुस्ती भनेको के कोही पनि यहाँ छैन र? त्यो होइन क्या। त्यस कारण अवस्थित बसोबासहरू पनि यहाँ यो बस्तीमा बसिरहेको छन्।
हजुर हजुर
तिनीहरूले जसले गाउँमा भिरमा बादल लड्ने ठाउँ छ, जग्गा छ, तिनीहरूको खेती हुँदैन हो, तिनीहरू यहाँ आएर बसेको छन्।
हजुर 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 हजुर
र जसले दुई चार आना जग्गा गाउँमा पनि होला, तिनीहरूको चाहिँ के हो, यहाँ आएर चाहिँ एउटा रोजगारको अवसरमा यहाँ आएर बसिरहेछन्।
हजुर हजुर। ए भनेपछि तपाईँले भन्नु खोज्नु भएको चाहिँ गाउँघरमा कहीँ कतै थोरै जग्गा उब्जन नहुने जग्गा भएका व्यक्तिहरूलाई पनि व्यवस्थित गर्नु पर्यो भन्ने तपाईँको माग।
हो, नेपाल सरकारकै जनता हो। जनता कसको? नेपाल सरकारको, सरकार कसको?
हजुर हजुर।
जनताको। अनि यो कुरा गर्नु पर्दैन र?
धनी पूर्जा भएको मान्छेहरू, घर जग्गा भएको मान्छे त थोरैलाई पनि तपाईँ हुकुमबासी भनिएको छ, ती व्यक्तिहरूलाई त तपाईँ सरकारले नहेर्ला नि त, सुकुम्बासीलाई चाहिँ व्यवस्थापन गर्ने।
होइन, हुकुमबासी त्यो संविधानमा छैन क्या। तपाईँले पत्रकारज्यू, संविधानमा लेखेको छैन, कानुनमा लेखेको छैन।
हजुर हजुर हजुर
त्यो कानुनमा नलेखेको कुराले चाहिँ अनि हामीलाई त्यो हुकुमबासी भने त्याग दिन चाहिँ यो पाइँदैन। यो मानहानि हो, सिधा चरित्र हत्या हो।
हजुर हजुर
गरिबमाथि चरित्र हत्या गर्न पाइँदैन। यो त उहाँ जसले नै भनेको छ नि, यो सधैँ हाम्रै सरकार आयो भने यो कारवाही हुन्छ, यो चरित्र हत्या गर्नेहरूलाई कारवाही हुन्छ हाम्रो सरकार आयो भने।
हजुर हजुर। ल अव्यवस्थित बस्ती चाहिँ तपाईँ काठमाडौँमा सबै चाहिँ डोजर हालिसकिएको छ, भग्नाशेष मात्र छ, होइन?
हजुर,
यो गैरी गाउँमा चाहिँ कति चाहिँ घरधुरी थिए होला, एकचोटि जानकारी गराउन।
यो 165 घरको छ,
165 घरधुरी यो वारी क्षेत्र नम्बर 2 मा मात्र।
165 घर छ। क्षेत्र नम्बर 2 वडा नम्बर क्षेत्र नम्बर 2 मा र वडा नम्बर 9 मा चाहिँ 165 घरको चाहिँ यहाँ बसोबास गर्दै आएका आम जनसमुदायहरू, गरिब दुःखा दुखी र निमुखाहरूले आज यहाँ बसोबास गर्दै आएको ठाउँमा यसलाई छानबिन नगरिकन, डाटा नउठाइकन एक्कासी डोजा लगाएको हुनाले सरकारले छिटोभन्दा छिटो व्यवस्थापन गरोस् र ताकि यिनीहरूको व्यवस्था भने हामी सरकारकै पक्षमा लड्छौँ।
हजुर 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 हजुर। हुने हुने भन्न चाहनुहुन्छ, सधैँभरि होटलमै बस्नुहुन्छ कि सरकारले के गरिदियोस् जस्तो लाग्छ?
होइन, मलाई हामीलाई त भरिसक्दो हामीलाई जहाँ भए पनि ठाउँ मिलाउनु पाए, बस्न पाए हामी खुसी छौँ। अब त्यति पनि मिलेन भने अब आफ्नो जहाँ छ छाप्रो त्यहीँ आएर पाल टाँगेर बस्छौँ। अब
तर तपाईँलाई धेरै माया लाग्दो रहेछ है आफ्नो ठाउँको है।
हजुर।
किनभने हिजो हामी थापाथलीमा पनि पुग्यौँ, हामी थापाथलीमा पुग्यौँ, एउटा कानुनी दृश्य पनि पाइयो, किनकि त्यहाँ कुकुरहरू थिए के, कुकुरहरू कहीँ नजाने बिचरा त्यो कुकुरहरू कति आफ्नो मालिक खोजिरहेको थिए के कुकुरहरूले, त्यो देख्यौँ।
के गर्नु, माया त लाग्छ नि, अब कति दुःखले बनाएको। हजुर हो त।
तर त्यो ठाउँ भुल्नु सकेन कुकुरले पनि, होइन?
मान्छेले त
आज तपाईँ आफ्नो ठाउँ सम्झेर आउनुभएको छ, कस्तो लाग्दैछ त नि यहाँ आएर?
हजुर राम्रै छ नि, मलाई त यहाँ बस्दा पनि आफ्नो छाप्रामा बसे जस्तै लागेको छ।
होइन, यहाँ आएर? हजुर,
के गर्नु अब, काहीँ केही पाइएन भने अब यहीँ भए पनि पाल टाँगेर भए पनि बस्नु पर्ला नि, अब के गर्नु।
होइन, होटलमा त खाना राम्रो खाना दिइराख्नु भएको छ भन्नुहुन्छ, फेरि यता आउँछु भन्नुहुन्छ, अनि फेरि माथि राम्रो पनि छ भन्नुहुन्छ, फेरि यहाँ आउने कुरा पनि गर्नुहुन्छ।
अनि अब हामीलाई त लागेको छ सर, अब
यो
कुरै बुझ्न सकिएन।
बसुन्जेल खा बस, अनि त्यहाँबाट अब आफै आफै कोठा खोजेर सर भन्ला जस्तो लागिरहेको छ मनमा।
जे भए पनि तपाईँहरूको अहिले तपाईँलाई महसुस भएको छ एउटा पिँजडाभित्रको सुगा जस्तै तपाईँलाई महसुस भएको छ, हो?
हजुर
किनभने अब यता यो खाउँ त्यो खाउँ भन्ने भएको छैन, जतिखेर अब मालिकहरूले जे दिन्छ त्यो खानुपर्ने अवस्था भएको छ, होइन? कि के छ, कि कस्तो छ?
भएको छ नि, अब के गर्नु, घरमा पकाएर खाना पाइएको छैन, सामानहरू कोही साउनीकोतिर लगाएर राखेको छ, कोही कता छ।
तपाईँ एक्लै हुनुहुन्छ होला, होइन? अहिले माथि कि छोराछोरी हुनुहुन्छ?
हजुर छ त, एउटा बाबु छ, दुईवटा नानी छ।
छोराछोरी हुनुहुन्न? बाबुले माग्दो होला नि, चक्लेट खानु पाऊँ भन्ने होला, अथवा यो खानु पाए हुन्छ, यहाँ त बर्गर पिज्जा अथवा हरेक हुन्छ नि बच्चाको इच्छा, तर त्यहाँ त छैन होला।
थियो नि, अब के गर्नु, छोरै अब हुन्छ। छोरो अहिले के भन्छ, आउने होइन बाबु दसैँमा भनेको, घरै छैन मम्मी, कहाँ आएर बस्नु भन्छ।
कसरी ऊ बच्चाको? हजुर।
कस्तो त्यसो भन्दा त मनै कस्तो कस्तो भएर आउँछ, के भन्नु।
अनि बाबुलाई कुन स्कुलमा हाल्नुभएको छ, कसरी हाल्नुभएको छ, पढाइराख्नु भएको छ कि छैन, कस्तो?
स्कुलमा बाबु स्कुलमा पढ्नु त पढ्यो, अहिले उता इन्डियातिर छ, केरला भन्ने ठाउँमा।
ए, बाबु केरला इन्डियामा पढ्नुहुन्छ को?
पढेको छैन, होटल लाइनमा यस्तो आफ्नो
काम गर्छ।
ए ए ठुलै बाबु रहेछ।
ज्यान पाल्ने बाटो गरेर बसेको छ। हजुर ठुलै छ, 60 सालको त हो बच्चो,
ठुलै। हजुर।
धेरै उमेर पनि छैन, ठिकै छ।
अनि याद आउँछ तपाईँलाई अहिले यस्तो हुँदै गर्दा तपाईँले याद आउँछ आफ्नो छोराको?
हजुर अब थुप्रै वर्ष, 2 वर्ष हुन लाग्यो अब यो भदौले 2 वर्ष हुन्छ बाबु उता पठाएकै। अब यस्तो सुई लाउनेहरू नि दुनियाँ दिवाना गर्थ्यो, अनि 1 वर्ष सुधार केन्द्र राखेर अनि त्यहाँबाट मैले अब यहाँ राखेको फेरि त्यही दिन दोहोऱ्याउँछ भनेर
त्यो आफ्नो ठाउँ हेर्दै गर्दाखेरि कस्तो लागिरहेछ तपाईँलाई?
कस्तो लाग्यो, रुनु मन लाग्छ, दिक्क लाग्छ। यही उतै छाप्रो त हो, त्यो बाँस भएकोदेखि अगाडिपट्टि त्यो यो पालकै सिधापट्टि पर्छ।
कुन त्यो बास भएको पहिला भएको यो याद आउँछ तपाईँलाई, होइन?
हजुर
के के गरियो त्यो ठाउँमा, कसरी बनाइयो, दुःख गरेको कुराहरू?
कति दुःखले बनाइयो नि भाइ सर, कति दुःखले बनाइयो। उता छोरो सुधार केन्द्रमा बस्नु त्यतिखेरै, फेरि आफ्नो घर छाप्रो बनाउनु त्यतिखेरै, कति साउनीहरूसँग रोइ कराई गरेर भनतुन गरेर छाप्रो बनाइ।
हजुर हजुर हजुर।
अहिले अब छोरो पनि उता इन्डियातिर छ, छाप्रो पनि छैन।
छोराछोरी यहीँ हुर्काउनु भयो होइन सानै?
यहीँ यत्रै बच्चैदेखि हुर्काएको बाबु सर, यहीँ छोरो मैले त लौ त भनौँ भने यहीँ बच्चैदेखि नगरपालिका घुम्ती थियो, त्यही घुम्तीमै राखेर हुर्काएँ।
हजुर हजुर।
पछिल्लो लकडाउनमा अनि अब छोरछोरी नै हुर्क्यो, पर पाहुना नि आउँछन्, यसो बस्ने ठाउँ पनि भएन भनेर उता एक हात यता एक हात तानेर जे होस् सानो ठिक्कको कोठा थियो,
ए, त्यो पनि सरकारले भत्काइदियो।
कबाडीबाट जस्ताहरू किनेर हालेर बसेको थिएँ, निर्भय भएको थियो।
हजुर।
तपाईँको नाममा जग्गा जमिन छ कि छैन?
बाङबुङ पारिदिइहाल्नु भयो। हजुर
तपाईँको नाममा जग्गा जमिन छ कि छैन?
केही छैन, केही छैन।
छैन है?
बुढो उहाँ बिरामी भएर पोहोरको वर्षमा क्याम्जीमा आइसीमा राखेको, 3 लाख पैसा निकालेर बुढोलाई त्यहीँ राखेर अनि ओखलढुङ्गा गएर 3 लाख पैसा जग्गामा उ गरेर लिएर आएर अनि
हजुर।
जग्गा सकियो त्यसपछि?
निकालेर घरमा लिएर गएको छ अरे भने चाहिँ सुनेको छु, भेटेको छैन उनीहरूलाई।
ए, त्यो जग्गा चाहिँ अनि अनि श्रीमानको नाममा जग्गा छैन अहिले, सकियो बिरामी भएर।
केही छैन बाबु, केही छैन सर, केही छैन।
ए
रङ्गशालामा त्यो नागरिकता देखाएको, नागरिकता ल्याउनु भनेर भन्यो, देखाएको, केही रहन्छ केही रहन्छ, तपाईँ 3 पुस्ते नाम छ भनेर भन्यो।
अँ
अनि हजुरबाको, बुढो हजुरबाको, जुजु हजुरबाको, बाउको सबैको नाम दिएर अनि फर्म भरेर अनि उता होटलमा लिएर गयो।
अँ अँ ल अब
सिधै।
होइन?
अब 15 दिन त हुन लागिसक्यो त व्यवस्थापन।
अब 11 दिन भइसक्यो। अब त्यो यतिखेरसम्म उहाँले व्यवस्थित गर्नुहुन्न भने त अब त्यो बालबच्चा अर्का घर आएर त कति चाहिँ पसारो परेर पिँढीतिर बस्ने हो र?
11 दिन भइसक्यो। हजुर।
होइन नि, भर्खर तपाईँको नाम दर्ता छ, भर्खर हिजो मात्र कति ठाउँमा चाहिँ अब हिजो साततले चाबेलको साततलेतिर डोजर चलायो, अब भर्खर भर्खर रगत सङ्कलन अझै गर्नै बाँकी छ, अब होला नि बिस्तारै।
होइन नि, लगत सङ्कलन गरे त हेर्दै राख्दै गरे भइहाल्यो नि त।
होइन
हजुर।
लगत सङ्कलन गरेर राख्नु हुने राख्दै गर्ने अनि गर्दै गर्ने
त्यो त सुकुम्बासी, यो तपाईँको सुकुम्बासी बस्तीले पनि भन्नु पर्थ्यो नि त पहिला नै, पहिला यहीँ लगत सङ्कलन गर, हामी जाँदैनौँ होल्डिङ सेन्टरमा भन्नु पर्थ्यो तपाईँहरूले।
होइन। म त गइनँ,
तर तपाईँहरूले चुपचाप चुपचाप आनन्दसँगले तपाईँले छोड्नुभयो। तर
म त अब तपाईँको लगत सङ्कलन गर, अब तपाईँको 24 घन्टाको डेटमा अब चाहिँ तपाईँहरू उठ्ने भए उठ्नुहोस्, नउठ्ने भएदेखि भने को चाहिँ आत्तिँदैन।
त्यो खालको उजुरी आदेश उर्दी आयो।
हुर्दी आयो राति, हो यहाँ राति माइकिङ भयो
तर कस्तो तपाईँहरूको शक्ति कति धेरै ठुलो थियो के, जहाँ कि सशस्त्र प्रहरी, महानगरको प्रहरी अनि नेपाल प्रहरी, आर्मी समेत खटाउनु पर्यो के।
होइन, जे जे भए पनि मर्नु होइन।
तपाईँहरू पावरफुल हुनुहुन्थ्यो, शक्तिशाली हुनुहुन्थ्यो, अनि आर्मी परिचालन गर्नुपर्ने के आवश्यकता थियो?
यस्तो हो नि तपाईँको अब सुकुम्बासीलाई त्यो पनि देशको सीमा मिचिरहेछ, त्यहाँ जानु छैन होइन।
त्यो पनि सुकुम्बासीलाई। हजुर,
अब तपाईँको यही देशको नागरिकलाई चाहिँ अब तपाईँको सेना समेत परिचालन गर्नुपर्ने के हो त?
त्यही त, सुकुम्बासी बस्तीमा आर्मी पनि परिचालन गर्ने के बाध्यता थियो?
सुकुम्बासीसँग के हुन्छ?
तपाईँहरू चाहिँ कस्तो शक्तिशाली थियो?
खै राज्य तर्स्या हो, राज्य तर्स्या हो कि हतियार त हामीसँग के हुनु?
तपाईँहरूसँग हतियार थियो? अनि कसरी तर्सियो?
यही इँटाहरू हो, यही घर भत्काइसकेपछि यही इँटा हुनु, हामीसँग के हुनु?
तर त्यही इँटाले, तर योभन्दा अगाडि त तपाईँहरूले यही इँटाले हान्नु खोज्नु भएको थियो, यसपल्ट हान्नु भएन।
हामी मुठभेडमा जान खोजेनौँ। अब शान्ति प्रक्रियाले चाहिँ व्यवस्थित गर्छु भने पछाडि हामी मुठभेडमा किन जाने भन्ने भयो नि त।
भनेपछि यसपल्ट बालेन सरकारले, बालेन नेतृत्वको सरकारले यसपल्ट जसरी घन्टीमा चुपचाप भोट हाल्नुमा यसरी चुपचाप एकपल्ट विकास गरोस् भन्ने तपाईँहरूले अनुमति दिनुभयो।
अब बालेन अहिले भएको देशको प्रधानमन्त्रीको घर यहीँ माथि छ, हामी यहीँ छौँ, हेर्नुहोस् होइन।
हजुर,
उहाँले दिन बिहान बेलुका मर्निङ वाक निस्किँदा पनि देख्नु भएको छ। हामी 2064 सालदेखि बसेका छौँ यहाँ होइन।
यहाँ
के छ कस्तो छ, अतिक्रमण गर्ने हो कि हुकुमबासी हो कि सुकुम्बासी हो त, यो त फर्म भरेपछि थाहा हुन्छ नि त।
त्यो लगत सङ्कलन त लगभग लगभग 10-15 दिन, 5-6 दिन, हप्ता दिनमा निस्किन्छ,
फर्म भरेपछि तुरुन्तै निस्किन्छ नि 2 दिनमै होइन।
तुरुन्तै निस्किन्छ यो जमानामा।
यो जमाना डिजिटलको जमानामा निस्किहाल्छ। उहाँले अनि कसलाई व्यवस्थित गर्ने त फोन नम्बर दिएको छ।
तर साँच्चीकै सामाजिक सञ्जालमा हुकुमबासी भनेका छन्, तपाईँहरू हुकुमबासी नै हो कि क्या हो? त्यही भएर तपाईँहरूले लखेटियो।
मैले यथार्थ कुरा राखेँ त तपाईँलाई।
हजुर,
म चैत कार्तिकमा डुलेर मेरो बालबच्चा हुर्काएँ, 6 जना परिवार छ मेरो। अनि म हुकुमबासी भएदेखि त अनि देखाइदिनु पऱ्यो नि त, मेरो जमिन जग्गा देखाइदिनु पऱ्यो होइन।
सामाजिक सञ्जालमा त धेरै ठुल्ठुलो भवनहरू 5 तले 4 तले भवन भत्काएको देखाइरहेछ।
यहाँ लगत तपाईँको उहाँहरूले नबोल्नु होला, सात सात घर छ यहाँ, त्यस्तै फेर लाउने जोइको घर, यहाँ जोइटोलै भनेर चिन्थे क्या। अहिले मैले स्पष्ट भन्दैछु होइन, हामी त्यही पेसा गरेर ल्याएर बालबच्चा पाल्छौँ। हाम्रो जागिर छैन, बन्द व्यापार छैन।
अब के छ त? अब यो भयो, 11 दिन लागिस उठाइसकियो।
अब यहाँबाट नि उठाइदिएपछि के हुनु? अब
अब तपाईँहरूले चाहिँ कस्तो खालको व्यवस्थित नगर्दाखेरि चाहिँ के गर्नुहुन्छ तपाईँहरूले?
व्यवस्थित गर्नु पर्यो।
सरकारलाई के आन्दोलन गर्नुहुन्छ?
व्यवस्थित नगर्दा यहीँ आउँछौँ, पाल गाड्छौँ, बस्छौँ, बालबच्चा ल्याउँछौँ।
त्यो आँट छ तपाईँहरूलाई? पाल गाड्ने आँट छ?
किन मान्छे मर्नुभन्दा बौलाउनु निको हुन्छ नि, किन
ओहो, त्यत्रो सेना, त्यत्रो सशस्त्र प्रहरी, त्यत्रो नेपाल प्रहरी, महानगर प्रहरी छ, तपाईँ कसरी आँट गर्नुहुन्छ यहाँ?
उहाँ जानु पर्यो के? तपाईँको लिपु धुरा चाहिँ नि लुटिरहेछ चाइना र भारतले, त्यहाँ जानु छैन। अनि आफ्नै देशकोलाई चाहिँ बन्दुक तेर्साएर के गर्ने भने?
होइन, तपाईँ यहाँ
हामी भइसकेको छ होइन, घर लडिसकेको छ, डोजर हालिसकेको छ। तपाईँहरूले सरकारले चाहिँ तपाईँको विभिन्न होल्डिङ सेन्टरमा, विभिन्न रङ्गशालामा चाहिँ व्यवस्थापन गरेर चाहिँ खानाहरू खुवाउने व्यवस्थापन चाहिँ नगरुन्जेलसम्म चाहिँ त्यहाँ चाहिँ तपाईँहरूले राखिने भन्ने कुरामा तपाईँहरू चाहिँ किन नजानु भएको के छ?
अब यो कुरालाई चाहिँ तपाईँले के बुझ्नुहोस् भने जनता काठमाडौँमा भएका आम जनसमुदाय सडकमा आउँछ भनेर चाहिँ केही व्यक्तिहरूलाई छारो हान्नको निम्ति त्यहाँ लगेर राखेकै हो।
हजुर। हो।
म भन्न चाहन्छु जनताहरू सडकमा आउँछ, आन्दोलन गर्छ भनेर, सरकारको विरुद्धमा आन्दोलन गर्छ भनेर तिनीहरूलाई केही व्यक्तिहरू चाहिँ होटलमा लगेर राखेको हो।
हजुर। हजुर।
यो देखाउने दाँत अर्को होइन, हात्तीको देखाउने दाँत अर्को हुन्छ नि, चपनी दाँत अर्को हुन्छ नि। यो अहिलेको सरकारको भनेको सरकारको विरुद्धमा चाहिँ जनताहरू ओहिरिन्छन् भनेर आन्दोलन गर्छ भनेर केही व्यक्तिहरूलाई सामूहिक चाहिँ होल्डिङ साइडमा राखेको छ।
हजुर। हजुर।
त्यो पनि केही दिनमा चाहिँ त्यो सरकारले तिमीहरू आफ्नो आफ्नो जाऊ कोठा खोजेर जाऊ भन्छ।
भनेपछि ती व्यक्तिहरूलाई खुसी छैन त्यो ठाउँमा बसे।
छैन छैन, पानी चुहेको ठाउँ छ, सुत्केरीहरू रोएर बसेको छन्, त्यो बालबच्चाहरू पढ्न नपाएर चाहिँ बाबाआमाहरू एकदमैसँग निराश भएको कुरा छ, आइरहेको छ मिडियामा।
हजुर।
अनि मिडियाहरू त त्यहाँ जानै दिएको छैन, भित्र घुसिरहेको छ, त्यहाँ सिन्डिकेट लगाएको छ।
हजुर। हजुर। हजुर।
अनि त्यो भएपछि त अनि यो कुराले चाहिँ के भन्न चाहन्छु भने आम जनसमुदायहरूले चाहिँ यो कुराले ख्याल गर्नुहोस्, गरिबको विषयमा, दिबुखाको विषयमा कसैले कमन कमेन्ट गर्नुपर्छ भने भोलि तपाईँकै छोराछोरीहरूको बिचमा यस्तो कुराहरू आयो भने तपाईँ के गर्नुहुन्छ?
हजुर। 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 हजुर हजुर। ल चाहिँ के भन्नुहुन्छ सरकारले, के भन्नुहुन्छ त अब अन्तिममा?
अब के भन्नु खै, के भन्ने के उ गर्ने केही बुझ्न सकिएको छैन।
व्यवस्थापन गरिदिनु, नत्र अब यहीँ त्यही ठाउँमा गएर छाप्रो लगाउँछु भन्ने विचार छ?
व्यवस्थापन चाहिँ गरिदिनु त गरिदिनु, तर कस्तो खालको व्यवस्थापन गरोस् भन्ने आशा राख्नुहुन्छ?
हजुर हजुर।
जग्गा जमिनै दियोस् कि अथवा होटलमै सधैँभरि हामीलाई राखोस् भन्ने चाहनुहुन्छ कि, त्यो पनि एउटा व्यवस्थापन हो होइन?
अब कस्तो खालको भन्नु सर, अब
तर कसरी तपाईँले राख्नुभएको छ, आशा राख्नुभएको छ सरकारले, बालेन नेतृत्वको सरकारले चाहिँ यो खालको चाहिँ मलाई
के गरोस् जस्तो लाग्छ?
म त के गर्ला जस्तो पनि उ छैन सर।
गरिदिए हुन्थ्यो भने?
मलाई त खोइ पाउला भन्दा आशै छैन जस्तो छ। अब केही गरी केही सिप लाएन भने म त यहीँ आउने हो, एउटा पाल किन्ने हो,
अनि बस्नु।
यहीँ छाप्रो हाल्छु बस्छु। अब के गर्नु, त्यही हो उपाय मेरो त, केही छैन अरू।
हस् त, धन्यवाद है। हस्, धन्यवाद। अन्तिममा तपाईँ के चाहनुहुन्छ त अब सरकारप्रति तपाईँको माग के छ, तपाईँको इच्छा आकाङ्क्षा के छ, के गर्दा हुन्छ सरकारले?
यही हुन्छ सरकार
अब हुने कुरा त भइसक्यो, बाँकी के गर्नुपर्छ?
सर्वोच्च हो। अब यो सर्वोच्च अदालतले गरेको निर्णय र उच्च अदालतले गरेको निर्णयहरूको सदार हुनुपर्छ।
अँ अँ अँ
हाम्रो माग भनेको अदालतले जे निर्णय गर्छ त्यो चाहिँ जनताले मान्नेवाला छ।
अँ हजुर
तर जनताले पहिला पनि जनताले अदालतले के भनेको थियो, यिनीहरूलाई छानबिन गर, हुनेलाई व्यवस्थापन नहुनेलाई व्यवस्था गर, नहुनेलाई पठाउनेलाई क्षतिपूर्ति देऊ भनेर चाहिँ दिएको थियो नि कानुनमा।
अँ हजुर अँ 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 अँ
हो, त्यो कानुन अनुसारले हामीलाई गरिदियो भने हामी सबै चुप लाग्छ।
खुसी हुनुहुन्छ त?
हो।
हस् त, धन्यवाद।
फेरि पाल टाङ्ने कुरा गर्नु हुँदैछ,
टाङ्ने व्यवस्थित गरेन भने यस्तै झुटो आश्वासन दियो भने टाङ्ने
तर खर्च हुने भयो नि। फेरि तपाईँ पाल टाङ्नुहुन्छ, फेरि प्रहरी आउनुहुन्छ, प्रहरी आएपछि फेरि तपाईँ लखेटाउनुहुन्छ।
खर्च होइन, पाल मात्रै टाँगेर, पाल टाँगेर चाहिँ यही बाँसहरू लिएर बस्ने हो।
यो खालको प्रक्रिया, यो खालको चाहिँ कहिले चल्ने?
उहाँहरू महलमा बस्नुहुन्छ, उहाँहरूलाई यो दुःख भन्ने पीडा भन्ने थाहा छैन।
हजुर
यो सुकुम्बासीमा खोला कतिखेर गनाउँछ, बाढीले कतिखेर दुःख दिन्छ, यो दुर्गन्धी फागुनदेखि नै तपाईँको चाहिँ गनाएर भात खानु हुँदैन।
अँ अँ अँ
यो त्यतिकै त बसेको छैन नि सुकुम्बासी पीडा सहेर।
एकदम तपाईँहरूको यो
अँ
उहाँले अब चाहिँ यस्तो पीडामा बस्नुहुन्न।
त्यही भएर
अब तपाईँले बाढीले लान्छ, हामी राम्रो व्यवस्थित गरिदिन्छु भनेपछि जनताले विश्वास गरे हो त भत्काउला भनेर छोडिदियो,
अँ अँ
त्यही त तपाईँहरूको यो खालको धैर्यता जुन 64 सालदेखि तपाईँहरू बस्दै आउनुभएको छ, लगभग 20 वर्षको, 20 वर्ष भयो नि त है, लगभग
छोडिदियो। 19 वर्ष भयो।
अँ 19
19-20 वर्षको हाराहारीमा छन्। 20 वर्षको हाराहारीमा तपाईँहरूले यो खालको धैर्यता, यहाँ गन्ध जुन खालको गन्ध होइन गर्दा गर्दै पनि यो खालको जुन भूमिलाई चाहिँ तपाईँहरूले चाहिँ जोगाउनु भयो, अहिले बालेन नेतृत्वको सरकारलाई चाहिँ चट्टै बुझाउनु भएको छ, फेरि पनि अब आएर चाहिँ पाल टाङ्ने कुरा गर्नुभएको छ।
अँ
अब काहीँ
व्यवस्थापन गरेन भनेदेखि
किन व्यवस्थापन राम्रो भएन?
व्यवस्थापन नगरे पछाडि त बस्नु पर्ला नि,
होटलमा राम्रो खाना दिएको छैन अरे, सामाजिक सञ्जालमा यति यति तपाईँ जानु भएन, अरू गएको छन्।
गएकै छैन। म अरू जानुभयो होला, म गएको छैन, मैले फर्म भरेको छु।
अब तपाईँ नजानुको कारण चाहिँ के? तपाईँ हुकुमबासी भएर हो?
हुकुमबासी भएर होइन, मैले अघि भने त तपाईँलाई सानो सानो बच्चा छ, त्यो बच्चा लिएर गएर होल्डिङ सेन्टरमा राखेर डबल निमोनिया भइसकेका मान्छे लगेर राखेर फेरि त्यहाँ त्यस्तो भयो भने चाहिँ कसले सरकारले हेरिदिन्छ त त्यहाँ?
हो अहिले होइन, सामाजिक
अहिले पो चाहिँ नि निःशुल्क उपचार गर्ने भनेर तोक्दैछ क्यारे, होइन, तोक्दैछ।
अनि निःशुल्क
अँ
हस्पिटलमा त पैसा पहिला नतिर्साइकन त बिरामी मरोस् न, उसले त हेर्दैन।
तर तपाईँहरू होल्डिङ सेन्टरमा नजाने कारण त आम सामाजिक सञ्जालमा त हुकुमबासी भएर हो भनेर भन्छन्।
तपाईँ हामीले भोगेकै कुरा हो। त्यही त
के भन्नुहुन्छ उहाँले
यही त समस्या छ।
हेर्नु पर्यो नि त। त्यो साउनमा आँखा फुट्या डिङ्गोले सधैँ हरियो देख्छ, बुझ्नुभयो नि, सधैँ हरियो देख्छ के। के यत्रो यत्रो मल बनाएको छ त सुकुम्बासीले?
ल भन्नुहोस्, अब होल्डिङ सेन्टर त छ, तपाईँ जानु भएन, तपाईँका आफन्त चिने जानेका होलान्, उहाँहरूको लागि कस्तो खालको सेवा सुविधा दिएको छ एकपल्ट राम्रो भन्नुहोस्।
खै म त होल्डिङ सेन्टरमा गएको पनि छैन, मलाई थाहा पनि छैन। होल्डिङ सेन्टरको भात प्याकेटको दिएको छ भन्दै थिए कोही कोहीले चाहिँ नि त्यो सामाजिक सञ्जालमा आएको अहिले मैले सोधेको पनि छैन।
होइन, तपाईँको छिमेकीहरू जानुभएको छैनन्? कसै छिमेकीले सोध्नु भएको छैन?
मैले सोधेको छैन। अब जे जे खान्छन्, मैले चाहिँ त्यो बच्चाकै लागि चाहिँ म त्यहाँ गइनँ क्या,
त्यो समस्या कारण?
समस्याको कारणले।
डबल निमोनिया हुन्छ भन्ने समस्याका कारण तपाईँ जानु भएन।
डबल निमोनिया भइसक्यो, फेरि त्यो चिसोमा लगेर राख्दाखेरि त फेरि डक्टरले नराख्नु भने
चिसोमा,
अँ
चिसो लामखुट्टेको सिजन छ।
होइन, लामखुट्टेको सिजन छ। अनि त्यो बच्चाको लागि दुःख गर्ने होइन जसले पनि।
अँ
एकदम भविष्य नै बच्चा हो,
हामी भारी बोक्ने पनि त्यो बच्चाकै लागि हो नि, होइन।
भविष्य नै बच्चा हो
मैले माग्ने काम गरेर त्यो बच्चालाई हुर्काएको नि उसकै भविष्यको लागि हो नि,
अँ
एकदम। हजुर।
होइन। सुकुम्बासीले चोर्छ, लुट्छ, ढाँट्छ, फटा गर्छ भन्ने इमान्दारी गरेर नै खान सकिन्छ नि। हाम्रो बाउ बराजुको पेसा गरेर हिँडेर खाएका छौँ त हामीले, किन गर्न मिल्दैन र?
तर यहाँ देखिएका महलहरू त यतिखेर कति धेरै खुसी छन् नि।
ठिक छ, उहाँहरूको नि 20 मिटरमा पर्दाखेरि हामी पनि उहाँ जस्तो थपेट नबजाउँला, विकास हुनुपर्छ, भत्काइहाल्छ नि, त्यो छोडिदिउँ। त्यो कति खुसी हुन्छन् केही छैन।
धेरै आनन्द भयो तपाईँहरूमा, हो हल्ला थियो, छिछि छिछि दूर दूर एकदम गराउने थियो भन्ने कुरा गर्थ्यो।
त्यस्तो कुरो नगरौँ, त्यस्तो कुरो नगरौँ।
अँ
यहाँनिर दिउँसै खुकुरी लिएर आउँदाखेरि पनि यो घरका मान्छे तल ओर्लिन्नन्, बरु यो सुकुम्बासीले झगडा गर्नुहुन्न भनेर छुट्याइदिन्थ्यो।
अँ अँ
यहाँ एक्सिडेन्ट हुँदाखेरि कतिको घुँडा यस्तो फर्किँदाखेरि बरु उठाएर हस्पिटल पठाइदिन्थ्यो होइन।
ए त्यो खालको मानवता थियो सुकुम्बासीमा।
यो मानवता गर्ने मान्छे हामी यहाँ छौँ, तिनीहरू त्यस्तो बोल्ने त्यो सामाजिक सञ्जालमा होइन, यहाँ आएर फेस टु फेस बोल्नु पऱ्यो।
अँ गैरी गाउँको सुकुम्बासी बस्तीमा नौ भित्र त्यो खालको मानवता पनि थियो।
सुकुम्बासी टोल 9 नम्बर वडा भित्रमा है थियो, किन नहुनु? हामीले कलेजका मान्छे कतिचोटि ढल्दाखेरि पठाएका छौँ यहाँ होइन।
अँ यहाँ अँ
मान्छेहरू झगडा गर्न आउँदाखेरि हामीले छेकेका छौँ, त्यसो गर्नुहुन्न भनेर। किन त्यस्तो मान्छेले सोचे जस्तो नहोला नि,
त्यो घटना हुँदै गर्दाखेरि वरिपरिको बिल्डिङमा बस्नेहरू झर्दैनथे।
झर्दैन नि यिनीहरू त माथि बसेर हेर्छन् यिनीहरू,
मुख दर्शक बनेर हेर्ने।
हजुर
हेर्ने हो यिनीहरू त।
अँ
एक कसै फटाले एउटा खुकुरी बोकेर बाटा हिँड्यो भने तलै ओर्लिन्न यिनीहरू।
हजुर।
अँ
भनेपछि त तपाईँको हजुर
हामीले त प्रत्यक्ष चाहिँ देखेको छौँ क्या, हामीले भोगेको छौँ, भोग्नै भएको छ, हामीले भोगेकै छौँ।
देख्नुभएको छ, भोग्नु भएको छ। अँ हजुर।
अनि अब उनीहरूले त्यो
धनीभन्दा गरिबमा सभ्यता देखियो नि त त्यो होइन र?
अब मानवताको नाताले गरिन्छ नि त।
अँ
हामीलाई के भने एकचोटि मर्ने हो, हाम्रो पुस्तौँ पुस्तालाई पुग्ने सम्पत्ति थुपारे पनि छैनौँ, सुन चाँदी थुपारे पनि छैन।
हो अँ अँ
एकचोटि बाँचुन्जेल मान्छेलाई सेवा गरौँ भन्ने एउटा पाइन्न।
हो हजुर पाउँछ पाउँछ।
अब अन्तमा छ, तपाईँहरू कस्तो खालको आशा गर्नुहुन्छ, यस्तो खालको हामीलाई व्यवस्था गरोस् भन्ने खालको कस्तो खालको तपाईँहरूलाई यहाँ कि बाबुराम भट्टराईको पालामा नै एउटा अपार्टमेन्ट बनेको छ भन्ने कुरा छ, चर्चा हल्ला छ।
मैले अघि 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 भने होइन, 6जना
अँ
अनि
परिवार हुनेलाई कसैको छोरा बुहारी अब चाहिँ सबैजना एकै ठाउँमा होला, त्यो तपाईँको 6जना 7जना 8जना 10जना परिवार पनि छ तपाईँको है। त्यो परिवार हुनेलाई त्यो अपार्टमेन्टमा नपुग्न पनि सक्छ नि होइन।
अँ अँ
राज्यले व्यवस्थित गर्नुपर्छ,
ठुलो परिवारलाई
बोल्ने होइन तपाईँ?
विकास हुनुपर्छ। ठुलो परिवार हुनेलाई कसरी हेर्ने हो?
बोल्ने।
अनि तपाईँको अब चाहिँ शिक्षा, शैक्षिक, रोजगारीको व्यवस्था पनि गर्दाखेरि यो बालिन सरकार योभन्दा नि अझ हाई हाई हुन्छ होइन।
अँ अँ
तपाईँको अहिले यहाँ भत्काउनलाई छोडिदिए नि, भोलि अब फेरि चुनाव आउँदैछ त, व्यवस्थित त गर्नु पऱ्यो नि त मान्छेलाई।
अँ
हामी भुटानी शरणार्थीले त तपाईँको चाहिँ नि पायो भने हामी त नेपाली नागरिक हौँ।
व्यवस्थित गर्नुभयो। अब यहाँ पार्क बन्ने छ, राम्रो खालको एकदम बगैँचा बन्ने छ अरे, अनि कस्तो योभन्दा व्यवस्था है।
अनि भएको मान्छेलाई उठाएर अनि पार्क बनायो भने त्यो पार्कमा आएर बस्यो
आम नेपाली जनताले यहाँका सुकुम्बासी बस्तीका मानिसहरू बिचल्ली भएको देखाएको छैन, तर यहाँ पार्क बन्ने चाहिँ एकदम ठुलो चाहिँ
होइन।
सपना
उनीहरूको
यो अब हेर्नुहोस्,
सपना रहर बोकेका छन्।
के छ, के भन्नुहुन्छ उहाँ नेपाली जनताहरूलाई?
उहाँहरूलाई मैले के भन्छु भने हामी जस्तालाई सुकुम्बासी बनाएको
अँ
यही महलवालाहरूले हो। हामीले इँटा बोकिदिनु पर्थ्यो, रोजगारी त पाएको थियो है। फेरि यिनका सुत्केरीलाई चाहिँ तेल लाउन जान्थे,
अँ अँ
तपाईँको अब सिमन्टी बोकिदिन्थे, घरका काम गर्न जान्थे।
अँ अँ
यिनले पनि राम्रै थोरै पैसाले काम लाउन पाएको थियो सस्तो
सस्तो ज्यालामा
अँ
ज्यालामा है।
पाएका थिए।
अँ
अब उहाँहरूलाई यो मानवताभन्दा दानवता व्यवहार देखाएर उहाँलाई मडिनु लागेन। त्यो अब आनन्दसँग काम नगरी खाएपछि रोग लाग्छ नि,
अँ
हो एकदम सही भन्नु।
सुतेर खाएपछि रोग लाग्छ नि त।
अँ
हाम्रो पुथौँ पुथालाई पुग्ने छैन होइन।
अँ
अनि हामीलाई त दुःख गर्न हिँड्छौँ, हामी त दिनमा 500 घर हिँड्छौँ, त्यस कारण रोगै हुँदैन हामीलाई
अँ अँ
होइन।
अँ
त्यस कारणले उहाँहरूलाई आरसे चाहिन्छ, हामीलाई धान मकै कोदो ऋण दिएर तमसुक लेखेर डाँडो खाएर हामीलाई अनि सुकुम्बासी बनायो त भने के हामी चाहिँ सुकुम्बासी थियौँ त पहिला?
अँ
एकदम।
प्रधान पञ्चले 20 रोपनी जग्गा खाइदिएछ मेरै हजुरबाउ, अनि हामी सुकुम्बासी भयो
ए
र यो भरेर बाध्य भयो प्रधान पञ्चले।
त्यो बेलाका मुखियाले प्रधान पञ्चले तपाईँको
प्रधान
प्रधान पञ्चले खाएर
जग्गा खाएर मुखिया बाध्यताले मुखिया बनाइदियो, ए
होइन सुकुम्बासी
सुकुम्बासी बने।
राज सुकुम्बासी बनाइदियो मुखिया।
बनाइदियो भनेपछि के त्यो ऋण खाने बित्तिकै डाँडै खाइदिनु पर्ने थियो र
अँ
अँ
भन्ने त्यस कारणले हामी सुकुम्बासी भएको हो।
अँ अँ
अँ
अब उहाँहरूले हुकुमबासी भन्ने सुकुम्बासी भन्ने डाटा सङ्कलन गरेर भरेर आएको छ, हेर्नु, नागरिकता फोटोकपी दिएको छ, नागरिकता दिएको छ, फोटो खिचेको छ बकाइदा साथले, हेरे भइहाल्यो नि।
अँ
अँ
धेरै कुरा किन गरिराख्नु होइन।
अँ एकदम एकदम। ल हस्, धन्यवाद तपाईँलाई।
हस्।
हस् धन्यवाद।